उनी हुन् दैलेखकी रत्ना रेग्मी। 12 वर्षकै उमेरमा सिउँदो रंगिएकी उनले विवाह के हो भन्ने बुझ्ने बेला 21 वर्षमै श्रीमान गुमाइन्। 2061 मंगिर 5 गते दैलेख भवानी गढ़का सेनाको गिरफ्तारीमा परेकी उनी शारीरिक र मानसिक यातनाको शिकार पनि भइन्। राज्य पक्षबाट उनले यातना मात्र पाइनन्, श्रीमानको प्राण नै हर्यो। 2062 भदौ 20 गते सरकारी धरपकडपछि हत्या भयो उनको पतिको।
मलाई सन्चो नभएर 81 यातना पीडित कार्यालय काठमाडौँ बाँसघारीमा मेरो उपचार भयो। म 3 वर्षसम्म त्यसै काठमाडौँमै बसेँ। 63मा युद्ध विराम भइसकेपछि म घरमा फर्केँ, जबकि मेरो छोराछोरीसँग 3 वर्षसम्म मेरो भेटघाटै नै भएन। म बाहिर बसेँ र श्रीमानको 62 भदौ 20 गते हत्या भएछ, त्यो पनि मलाई जानकारी भएन।
कैलाली हसनपुर 5 धनगढ़ीकी सुमन शर्मा अन्तर्जातीय विवाहपछिकी एक महिलाको नियतिमा बाँचेकी अर्की पात्र हुन्। 2060 सालमा मोटरसाइकल दुर्घटनामा श्रीमानको मृत्यु भएपछि घर परिवार र समाजबाट अपहेलना खेपेकी उनी मानसिक रूपमा निकै कमजोर बनिन्। निकै संघर्षपछि स्वास्थ्य सुधारेकी उनी समाज सेवामा क्रियाशील छन्।
परिवारबाट छुट्टी अब धेरै कुराहरू नमिलिने गाह्रो भावनाले अनि ठिकै छ। परिवारहरूले पनि त्यही त हो नि, बलेको आगो जसले पनि ताप्छ, निभेको आगो कसैले ताप्दैन। अनि उहाँहरूले अलि एक्सेप्ट गर्न चाहनु भएन, अनि भए पनि ठिकै छ भनेर अलि पर बसे। तर अहिले चाहिँ मेरो सबै प्रगति र उन्नति देखेर उहाँहरूले ए त्यतिखेर गलत भयो हामीबाट, आइजाऊ भनेर भन्नुहुन्छ।
गोर्खा सिमजुङकी मीना अधिकारी 2072 सालको महाभूकम्पमा श्रीमानको निधन भएपछि एकल महिलाका रूपमा संघर्षरत छिन्। श्रीमान र सम्पत्ति पनि गुमे उनको।
त्यसमा चाहिँ अब एक त घर गुमाउनु पर्यो, घरहरू सबै संरचना गुमाउनु पर्यो, अर्को श्रीमान गुमाउनु पर्यो र अर्को त गरी खाने खेतीबारीहरू पनि सबै चिरा चिरा परेर ती बारीहरू पनि सबै धाँजा फाटेर गएर त्यहाँ पनि त्यो खेतीयोग्य जग्गाहरूमा पनि गएर चाहिँ खेती गरेर बस्न सक्ने अवस्था रहेन। र म आफू चाहिँ श्रीमान बितेको 3 महिनासम्म, लगभग 3 महिनासम्म चाहिँ म आफू चाहिँ एकदम बेहोस जस्तो, आफू सुरमा नरहेको जस्तो, म आफूले चाहिँ केही कुरा पनि गर्न नसक्ने, मान्छेहरू पनि को कहाँबाट आयो के भयो मलाई थाहा भएन, मेरो बालबच्चाको स्याहार सम्हार पनि म गर्न सक्ने अवस्थामा रहेन।
सरकारले एकल महिलाको सशक्तिकरण गरी आत्मनिर्भर बनाउन सशक्त कार्यक्रम नल्याएको अधिकारकर्मी बताउँछन्। एकल महिलाको स्वास्थ्य, शिक्षा तथा सम्पत्तिमाथिको पहुँच पुग्न नसकेको उनीहरूको भनाइ छ।
यो सार्कबाटै यो कोलम्बो घोषणापत्रमा नै एकल महिलाहरूको लागि सम्बोधन गर्ने भन्ने घोषणापत्र जुन आर्टिकल 32 ले पारित गरेको थियो, त्यो कुरामा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरालाई चाहिँ सरकारले एउटा प्रस्ताव लैजानको लागि पनि हामीले आज निवेदन गरेका छौँ।
अर्को चाहिँ धेरै महिलालाई समस्या आउने भनेको चाहिँ कानुनी कागजातहरू नभएको। यो कानुनी कागजातहरू नभएको कारणले उहाँले आफ्नो श्रीमानको अब जग्गा जमिन प्रपर्टीमा उहाँले हक दाबी गर्न नसक्ने, नागरिकताको इस्युजहरू बच्चाहरूलाई लिन नसक्ने, उहाँको आफ्नो पनि कतिजनाको त नागरिकतै हुँदैन, धेरैजना लगभग 90% को त उहाँहरूको आफ्नै केही पनि कागजातै हुँदैन।
अझै दैन्य छ उहाँहरूको, किन भन्दा परिवारमा पनि उहाँहरूको खासै आफ्नो नाममा सम्पत्ति भइ नसकेको, श्रीमानको मृत्यु हुने बित्तिकै जो कोही परिवारले सम्पत्ति चाहिँ उहाँहरूको नाममा गर्दैन। र अर्को कुरा आर्थिक एकदम गाह्रो छ। पहिला प्रथम घरबाट बाहिर निस्किन समस्या, दोस्रो चरण समाजले के भन्ला भन्ने अवस्था, र अर्को चरण के अरे उहाँहरूमा नै आत्मबल कम्तीमा पनि म निस्केर यस्तो गर्छु भन्ने सक्ने अझैसम्म आत्मबल नभएको कारणले गर्दाखेरि विभिन्न निकायमा जान सक्नु हुँदैन।
संयुक्त राष्ट्रसंघको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 24 करोड़ 50 लाख भन्दा बढ़ी एकल महिला र उनीहरूका 50 करोड़ बालबालिका विभिन्न पीड़ाको आहालमा डुबिरहेका छन्। 8 करोड़ भन्दा बढ़ी महिला त कल्पना गर्न नसकिने यौन हिंसा चुपचाप सहन बाध्य छन्। नेपालमै पनि जनगणना 2068 अनुसार एकल महिलाको संख्या 6 लाख छ। 6 लाख महिला, उनीहरूमा आश्रित बालबालिका र परिवारको सुखद भविष्यका लागि पनि एकल महिलालाई सामाजिक पुनर्स्थापनाका लागि राज्यले चासो दिन ढिला भइसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, ललितपुर।